व्यापक मनाउने चलन छ होइन। अब यो अहिले कोरोनाको कारणले सरकारले पनि ठुलो सभा सम्मेलन लगायतका भिडभाडका कार्यक्रम नगर्नु भनेको छ। धरानको होलीको चाहिँ के होला आज र भोलिको? प्रहरी प्रशासनले के भन्ने गरेको छ, के भनेको छ?
नेपालीहरूको महान पर्व होलीको उपलक्ष्यमा सबै धरानवासीहरूलाई शुभकामना दिन चाहन्छु। र होली जसरी मैले पनि सुनेअनुसार योभन्दा अगाडि होली धरानमा भव्य रूपमा मनाउने गरिएको र विभिन्न ठाउँहरूमा चाहिँ स्टेज बनाएर प्रोग्रामहरू र विभिन्न चोक चोकमा सञ्चालन होलीका कार्यक्रमहरू सञ्चालन गरिएको भए तापनि अहिले चाहिँ जुन नोभल कोरोना भाइरसको सङ्क्रमण बढ्ने सम्भावना भएको हुँदा नेपाल सरकार र स्थानीय सरकार प्लस जिल्ला प्रशासन कार्यालय सुरक्षा समितिको निर्णयले नै चाहिँ होलीलाई हर्षोल्लासका साथ मनाउने भन्दा पनि सुरक्षित रूपमा मनाउने भन्ने निर्णय भएको हुँदाखेरि होली चाहिँ कुनै पनि सार्वजनिक स्थानहरूमा चोकहरूमा नखेल्न हामीले अनुरोध गरिरहेका छौँ र त्यस सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानले माइकिङ पनि गरिरहेको, सूचना पनि जारी गरिरहेको अवस्था छ र सार्वजनिक ठाउँमा होली नखेल्न अनुरोध गर्छौँ र त्यसरी खेल्ने अवस्था आयो भने हामी चाहिँ सुरक्षाको दृष्टिकोणले अनुरोध गर्ने र नखेल्ने, त्यस्तो स्थानहरूमा नखेल्ने वातावरण बनाउन हामी कोसिस गर्नेछौँ र तपाईँहरू घरमा बसेर आफन्तहरूसँग खेल्न सक्नुहुन्छ र रङ दल्नु, पानी छेप्नु, अब त्यस्तो गर्नुभन्दा पनि एउटा घर परिवार बसेर चाहिँ मनोरञ्जनका क्रियाकलाप गरेर चाहिँ होली मनाइदिन सबैमा म अनुरोध गर्दछु।
त्यस्तो चोक चोकमा ठुलो भिड समूहमा होइन खेलेको पाइएमा के गर्नुहुन्छ तपाईँहरूले?
हामीले कारवाही भन्दा पनि अनुरोध गर्ने उहाँहरूलाई र यो नगरिदिनु भनेर अनुरोध गरिसकेपछि तत्कालको परिस्थितिलाई हेरेर उहाँहरूले मान्नुहुन्छ र त्यही अनुसार चाहिँ पर्व मनाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर। यो होलीलाई लक्षित गरेर प्रहरीहरू कति परिचालन भएको छ सुरक्षाको हिसाबले?
अब हामी कहाँमा भएको जनशक्ति हामी 140 जना इलाका प्रहरी कार्यालय धरान अन्तर्गत माता सहितमा छौँ र प्लस हामीले केही थप जनशक्ति पनि दङ्गा 1 नम्बर प्रदेश दङ्गा नियन्त्रण प्रहरी गणबाट लिएर आएका छौँ र सबै चोकहरूमा हामी भोलिको दिन जनशक्ति परिचालन गर्छौँ र सार्वजनिक स्थानमा कुनै पनि कार्यक्रम नगर्नलाई अनुरोध गर्नलाई पनि त्यो चोक चोकमा खटेको प्रहरीले सम्झाउँछ र विगतको जसरी मनाउन नपाए पनि अर्को साल राम्ररी मनाउने अपेक्षा राख्दै यसपालिलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने अनुरोध गर्दछु।